Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दाहरू, चाहे त्यो स्थानीय हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, जसले तपाई हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ, त्यसमा चर्चा गर्ने गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने एउटा प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामी वर्तमान नेपालको राजनीतिक अवस्थाको विश्लेषण गर्नेछौँ। नेकपा एमालेको पोलिटिकल ट्याक्टिक्सहरू के होला, अब गठबन्धन कहाँ पुग्ला त्यो पनि चर्चा गर्नेछौँ। प्रदेश नम्बर 2 को च्यालेन्जेस कसरी अब यो सरकारले रेटिफाई गर्दै जानेछ, आउने सरकारले त्यसलाई कसरी डाइल्युट गर्नेछ या नेपालमा अर्को किसिमको द्वन्द्व गठन हुनेछ, यो पनि चर्चाको विषय हुनेछ। आज हामीसँग एज अ गेस्ट स्टुडियोमा आउनुभएको छ यज्ञराज सुनुवार, केन्द्रीय सदस्य नेकपा एमाले। उहाँ ओखलढुङ्गाबाट सङ्घीय प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। Welcome sir.
धन्यवाद।
सर, यो वाम गठबन्धन र एकीकरणको कुरो बिस्तारो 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 किन यो डाइल्युट भइरहेको सर?
डाइल्युट भएको छैन। भित्र बाहिर हेर्दाखेरि काम फटाफट अगाडि नबढे जस्तो देखिए पनि यो नेपालको सन्दर्भमा ऐतिहासिक घटना हो, यहाँहरू सबैलाई थाहा छ। फुटको राजनीतिक संस्कारबाट गुज्रेको नेपालको कम्युनिस्ट आन्दोलनलाई जुटको दिशामा अगाडि बढाउने निर्णायक पहलकदमी असोज महिना नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको पहलकदमीमा जुन अगाडि बढ्यो, त्यसले 2074 साल मङ्सिर 10 र 21 गतेको सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जुन प्रकारको सफलता प्राप्त गर्यो, त्यो नेपाली जनताको कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादीका कार्यकर्ताहरूको वेग र प्रतीक्षाको विषय हो रहेछ भन्ने कुरा त्यो प्रमाणित भइसकेको छ। कार्यकर्ताको तहबाट पनि त्यो अनुभूति भइसकेको छ, नेपाली जनताको तर्फबाट पनि जनअनुमोदित भइसकेको विषय भइसकेको छ। त्यस कारणले अब यो श्रृङ्खलालाई तीव्र गतिका साथ अगाडि बढाउनु र पार्टी एकीकरणको तहमा पुर्याउनुको विकल्प हामीसँग छैन। त्यस कोणबाट हेर्दाखेरि स्वाभाविक रूपमा अहिले हामी राष्ट्रिय सभाको निर्वाचन हिजो मात्रै भर्खर सम्पन्न गरेका छौँ। यहाँलाई म बताउँ, संसदीय दलका नेताहरू, प्रदेश स्तरका संसदीय दलका नेताहरूको चयन लगायत पार्टी एकीकरणको विषयहरूमा स्वाभाविक रूपमा यो राष्ट्रिय सभाको निर्वाचनले केही प्रभाव पार्यो, किनभने यो आन्तरिक काम हो, त्यो बाह्य प्रतिस्पर्धा थियो। स्वाभाविक रूपमा त्यो प्रतिस्पर्धामा जुट्नुपर्ने, लाग्नुपर्ने भएका कारण केही समय अलिकति ढिला भएको हो, कतै यही कारणले मान्छेहरूमा आशंका पनि उत्पन्न भएका छन्। तर अब पार्टी एकीकरणको विषय तुरुन्तै तीव्र गतिमा अगाडि बढ्छ भन्ने कुरा आम सबैको विश्वास छ।
राष्ट्रिय सभामा वाम गठबन्धनको 2/3 आयो, तर पनि जुन हार्मोनीले हुनुपर्ने थियो, केपी ओली र प्रचण्डजी दुईजनाको एक्टिभिटिज एकले अर्कालाई डिरेल गर्ने जस्तो, बेला बेलामा मिटिङ गर्ने, थामथुरो पार्ने, तर उहाँहरू आफै आफैमा चाहिँ अब आफ्नो आफ्नो बाटो पक्रिन हिँडिसक्नु भयो जस्तो बडी ल्याङ्ग्वेजहरूले देखाउँछ नि। यो कतिको महत्त्वपूर्ण कुरो हो?
अब
या आजसम्म आइपुग्दाखेरि त एउटा किसिमको तरङ्ग आइपुग्नु पर्ने थियो एकीकरणमा, त्यो तरङ्ग नआएको अवस्था देखिन्छ सर।
पहिलो कुरा त त्यो नकारात्मक कोणबाट मात्रै नहेरौँ। केपी ओली र प्रचण्डले साहस नगरेको भए वाम तालमेल पनि हुँदैन थियो र उहाँहरूले नै बताइसक्नु भएको छ। अब अर्को पटक हामी चुनावपछि हामी पार्टी एकता प्रक्रियालाई अगाडि बढाउँछौँ र पार्टी एकीकरण गरेर आउँछौँ भनेर स्वाभाविक रूपमा दुईटै पार्टीको केन्द्रीय नेतृत्व र मूल नेतृत्व भएको कारणले उहाँहरूको इच्छा, उहाँहरूको चाहना, उहाँहरूको पहलकदमी नभएको भए न वाम तालमेल हुन्थ्यो, न चाहिँ यो प्रकारको राजनीतिक परिदृश्य हामी नेपालमा देख्न सक्थ्यौँ। स्वाभाविक रूपमा गम्भीर दायित्वहरू छन्, चुनौतीहरू छन्। यो गम्भीर दायित्व वहन गर्न र त्यो चुनौतीहरूको सामना गर्नका लागि हिजो जनतामा जुन प्रकारको एजेन्डा लिएर हामी गएका थियौँ, जुन प्रकारको दृष्टिकोण विचारहरू लिएर गयौँ, त्यो दृष्टिकोण विचार र एजेन्डाहरूलाई नेपाली जनताले अनुमोदन गरेको वर्तमान परिवेश र पृष्ठभूमिमा स्वाभाविक रूपमा उहाँहरूले त्यो पुरा गर्नका लागि उहाँहरू आफै पहलकदमी लिइरहनु भएको छ र केही अब कुराहरू बजारमा आएका छन् र अब उठेका पनि छन्। अब यो एकता प्रक्रिया स्वाभाविक रूपमा दुई पार्टीको एकीकरण, दुई ठुला कम्युनिस्ट पार्टीहरूको एकता भन्ने कुरा, कम्युनिस्ट पार्टीको एउटा आन्दोलन, यसको विचार वा कार्यक्रम बुझेकाहरूले स्वाभाविक रूपमा यसमा राजनीतिक वैचारिक रूपमा चाहिँ समान धारणा बनाउनु पर्दछ। सङ्गठनात्मक क्षेत्रमा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि सहमति हुनुपर्दछ र हिजो फरक कार्यक्रम, फरक नीति, फरक कार्यशैलीका बीचबाट अगाडि बढेका दुई पार्टीहरूको बीचमा मूलभूत रूपमा जुन विषयहरूमा सहमति जुन देखा पर्यो त्यो सहमतिका आधारमा पार्टी एकीकरण प्रक्रियालाई अगाडि बढाउने कुरा। र मैले अगाडि भने कि जुटको संस्कृतिभन्दा फुटको राजनीतिक संस्कारबाट गुज्रेको नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध दिशामा अगाडि बढाउने कुरा कम चुनौतीपूर्ण र चान्चुने कुरा होइन। त्यस कोणबाट हेर्दाखेरि स्वाभाविक रूपमा केही समय लाग्नु त्यसलाई अन्यथा होइन, तर कुनै पनि बहाना र कुनै पनि विषय उठान गरेर अब पछाडि फर्कने ठाउँ छैन।
छवटा पद क्रुसल छन्, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, प्रधानमन्त्री र पार्टी अध्यक्ष, छवटा यो पद हो। एकीकरणको तरिका शैलीमा जाने हो भने एउटा कुरो हुन्थ्यो, गठबन्धनको शैलीमा जाँदा नम्बर गेम धेरै ठुलो हुने भयो। दुवै पक्षमा ठुला नेताहरू प्रशस्तै छन्, एउटा हाई भ्यालु हाई लेभल बनाएका नेताहरू, र जुन प्रक्रियामा यो एकीकरण हुनुपर्ने थियो त्यो नभइरहँदाखेरि अब चाहिँ यो टाउको दुखाइ ओलीजीको पनि हुने भयो, प्रचण्डजीको पनि हुने भयो। गाउँपालिका तहसम्मको चुनौती त त्यसपछि आउलान्।
यो प्राविधिक पाटो र पक्षलाई बढी नेपालको सन्दर्भमा हाइलाइट गरिने गरिन्छ, बढी चाहिँ त्यसको चर्चा हुने गर्दछ। तर म बताउँ कि यो वाम तालमेल वा पार्टी एकीकरणको सवाल, चुनावी तालमेलको कुरा, यो विषय चाहिँ नेता कसलाई प्रधानमन्त्री वा राष्ट्रपति, उपराष्ट्रपति या सभामुख बनाउनेसँग यो वाम गठबन्धनको साइनो र सम्बन्ध छैन र को को सांसद को मन्त्री बन्ने कुरासँग यसको साइनो र सम्बन्ध छैन। यसको साइनो र सम्बन्ध के हो? यो अवसर केन्द्रित हो वा यो कुनै मूल्य मान्यतालाई स्थापित गर्न मुलुकलाई अगाडि बढाउने सन्दर्भमा फड्को मार्नका लागि गरिएको तालमेल हो भन्ने कुराको सन्दर्भमा हामी स्पष्ट हुन जरुरी छ। पहिलो कुरा त हामीले यसमा मैले अगाडि भने कि नेपालको राजनीतिक अस्थिरता हाम्रो अग्रगमनका लागि, हाम्रो विकासका लागि, हाम्रो प्रगतिका लागि बाधक देखियो। संसारमा छिटो छिटो प्रधानमन्त्री र धेरै मन्त्री बन्ने देश कुन हो भन्दा कसैले हाजिर जवाबमा सोध्यो भने प्याट नेपाल हो भन्दा मेल्ला जस्तो भइसक्यो। यस कुरालाई मध्यनजर गर्दै अब राजनीतिक अस्थिरताको अन्त्य गर्नुपर्दछ र यो राजनीतिक अस्थिरता ल्याउने खालका गतिविधिहरूलाई नियन्त्रण गर्ने भनेको संसदमा एउटा समूहको वा एउटा विचारको बहुमत ल्याउने कुरा पहिलो कुरा हो र मूल कुरा राजनीति हो, जरो कुरा राजनीति हो। त्यहाँ स्थिरता पैदा गर्न सकियो भने त्यसका प्रभावहरू, सकारात्मक प्रभावहरू जताततै पर्छन् भन्ने अर्थमा यो वास्तवमा तालमेल आजको वस्तुगत अवस्था, नेपाली राजनीतिको भूधरातलीय यथार्थका आधारमा गरिएको गठबन्धन र पार्टी एकीकरणको प्रयास हो। दोस्रो, हामीले देखेका छौँ, बुझेका छौँ कि हामीले लेखेका पनि छौँ, संविधानमा अब मुलुक समाजवादको दिशामा वा समाज प्राप्तिको दिशामा अगाडि बढ्दछ। अब नेपाली समाज हामीले संविधानको प्रस्तावनामा उल्लेख गरेको छौँ। अब नेपाली राजनीतिको वा नेपालको गन्तव्य समाजवाद प्राप्तिको दिशामा अगाडि बढ्ने हो। त्यस हिसाबले हामीले सबैले त्यहाँ संसदमा रहेका सबै 25वटा दलहरूको सहमतिमा, समर्थनमा अब मुलुक समाजवादमा सङ्क्रमण गर्ने हो भनेर हामीले भनेका छौँ। त्यो भनेको हाम्रो जुन अवस्था छ, आज नेपाली समाजको जुन यथार्थता छ, हजारौँ हजार लाखौँ 40 लाखभन्दा बढ्ता युवाहरू विदेश हिँड्नुपर्ने जुन परिस्थिति छ, रोजीरोटीका लागि, कामका लागि, रोजगारीका लागि, यो विषय हामी सबैको लागि एउटा चुनौतीपूर्ण विषय हो। यो नेपालको जुन समस्या छ, सामाजिक अवस्था छ, राजनीतिक क्षेत्रमा परिवर्तन आयो तर जनताको जिन्दगीमा परिवर्तन आएन।
यज्ञ सर,
राजनीतिक नेताहरूको जिन्दगीमा परिवर्तनको अनुभूति हो, झोपडीका जनताको जिन्दगीमा परिवर्तनको अनुभूति भएन। यो कुरालाई समेत दृष्टिगत गर्दै अब मुलुकलाई त्यो दिशामा अगाडि बढाउने भन्ने अर्थमा यो गठबन्धन भएको हो।
यति कुरो यहाँले गरिरहँदाखेरि आशा जाग्ने कुरो देखिन्छ, तर त्यति नै बेला म अर्को एउटा गठबन्धनको च्यालेन्ज प्रस्तुत गर्न चाहन्छु। त्यो गठबन्धन हो कङ्ग्रेस, माओवादी र मधेसवादी दल मिलेर नयाँ सरकार बन्ने। यसको चर्चा व्यापक छ, देशी विदेशी खेल भए भनेर नेताहरूको मुखबाट सुनिन पनि पाइसकेको छ। जसको सुविधामा हुन्छ ऊ खुसी, जसलाई अप्ठ्यारो पर्ने गरी हुन्छ देशी विदेशी सहयोग ऊ दुखी। यो कतिको च्यालेन्ज हो सर? यता नेकपा एमाले र माओवादी बीच केन्द्र बीचको एकीकरण डिरेल हुँदै जाने, सुस्त हुँदै जाने, त्यो दम जुन देखिएको थियो ओज त्यो घट्दै गइरह, यता यो ट्रान्जेक्सन्सहरू भइरहेको छ। 5 वर्ष प्रधानमन्त्री प्रचण्डलाई अफर डिरेक्ट बाई शेरबहादुर देउवा, यी छन् नि सर चुनौती त।
तपाईँले एउटा कुरा त अब यो बोले पनि नबोले पनि, बाहिर ल्याए पनि नल्याए पनि एउटा कुरा के हो भने नेपालमा विदेशीहरूको चलखेल व्याप्त छ। खास खास अझ देशैको कुरा गर्दाखेरि दक्षिणको चलखेल व्यापक छ र नेपालमा यो वा त्यो कोणबाट यो एकता प्रक्रियालाई, यो वाम गठबन्धनलाई सहन गर्न नसक्ने, देख्न नचाहने प्रशस्तै आन्तरिक र बाह्य सबै खालका चाहिँ सबै ठाउँमा यी मान्छेहरू छन्, ती प्रवृत्तिहरू छन्। तर म एउटा कुरा क्लियर गराउन चाहन्छु। अब यी प्रवृत्तिहरूको, यी चिन्तनहरूको सामना गर्दै हामीले वाम गठबन्धन मार्फत निर्वाचनमा लगभग 2/3 निकट हामीले चाहिँ सफलता प्राप्त गरेर सबै ठाउँमा हामीले चाहिँ जनअनुमोदित भएर यो खालको सफलता प्राप्त गरेको परिस्थिति हो। र नेपाली जनतामा व्यापक उत्साह छ, ऊर्जा छ र अब मुलुकमा केही परिवर्तन हुने भयो। अब यो साँच्चै आर्थिक क्रान्तिको दिशामा, अब मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने ऐतिहासिक फड्को अब मुलुकले मार्छ भन्ने आम आशा जागृत भएको छ। तर चुनौतीहरू पनि छन्। ती प्रयत्नहरूलाई हटाउँदै, ती दुष्प्रयत्नहरूको सामना गर्दै हामीले यो सफलता प्राप्त गरेको। अब कोही पनि व्यक्ति वा पार्टी जो हिजो वाम गठबन्धन नेकपा एमाले वा नेकपा माओवादी केन्द्र वा नेकपा एमालेका कोही नेता वा नेकपा माओवादीका कोही नेता, यो कुराको पार्टी एकीकरणको विपक्षमा, गठबन्धन टुटाउनेको पक्षमा कोही लाग्छ भने जनताले पत्ता साफ गर्ने परिस्थिति सबैले बुझेको कुरा हो। यसो भएकोले यो कुरालाई मध्यनजर गर्दै यो राष्ट्रिय आवश्यकताको आधारमा नेपालको यथार्थ विश्लेषण गर्दै यो गठबन्धन प्रक्रियालाई अगाडि बढाएर पार्टी एकीकरणको दिशामा अगाडि बढाउने काम भइरहेको हो। त्यसैले यो कमजोर धागो छैन। यो एकता प्रक्रिया चोडाउने बित्तिकै चोडिने तर खेलहरू भएका छन्, हुन सक्छन्, भइरहेका हुन सक्छन्। भोलि एकीकरण प्रयास सफल भएपछि पनि त्यहाँ अनेकन खालका तिगडमहरू, षड्यन्त्रहरू वा चाहिँ घुसपैठहरू गराउने प्रयत्न त हुन सक्छ। तर यी सबै कुराहरू हाम्रा श्रद्धेय नेताहरूले बुझ्नुभएको छ, दुईटै पार्टीका कार्यकर्ताहरूले बुझेको परिस्थिति हो। र यी अनेकन षड्यन्त्र र हस्तक्षेपसँग जुझ्दै हामीले यो सफलता प्राप्त गरेका हौँ। अब थप झन् यो एकता प्रक्रिया र एकतालाई निष्कर्षमा पुर्याउने कुरामा तीव्र गतिका साथ कामहरू अगाडि बढाउनु पर्दछ, छिटो सम्पन्न गर्नुपर्दछ भन्ने आम कार्यकर्ता, आम जनताको र तपाईँहरू जस्ता मिडियाकर्मीहरूको चाहना छिटै पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँले भने जस्तै स्थिति रहला, जनमत पनि त्यही देखिन्छ, एक किसिमको लहर पनि देखिन्छ कि केपी ओली नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने म्यान्डेट पनि त्यसै गरी लिइएको थियो, पाइएको पनि देखिन्छ। केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलो राजनैतिक चुनौती के होला सर?
होइन, पहिलो कुरा त
आर्थिक सामाजिक एक ठाउँमा छ, त्यो त भनिरहने, त्यो एउटा सिस्टममा जाने हो, बिस्तारै हुन्छ त्यो अनुभूति।
पोलिटिकल च्यालेन्जेसहरू आउँछन्।
पहिलो कुरा त हामी नेकपा एमाले लगायत नेकपा माओवादी केन्द्रको जुन अब वाम सरकार भन्छ कि हामीले घोषणापत्रहरूमा जे कुराहरू उल्लेख गरेका छौँ, जे प्रतिबद्धताहरू व्यक्त गरेका छौँ, ती प्रतिबद्धता पुरा गर्नु र नेपाली जनताको विश्वास जित्नु त्यो ठुलो महत्त्वपूर्ण चुनौती छ र त्यो काम सम्पन्न नगरी पनि भएको छैन।
मेरो सङ्केत प्रदेश नम्बर 2 तिर थियो
दोस्रो कुरा तपाईँले भन्नुभयो, तपाईँले दोस्रो कुरा कि आज नेकपा एमाले र माओवादी केन्द्रको सरकार बनिरहँदा पनि सहकार्यको हिसाबले हामी चाहिँ सबै राजनीतिक दलहरूलाई, जो नेपालका राजनीतिक दलहरू छन्, मूल राजनीतिक दलहरू छन् र संसदभित्रका वा बाहिरका ती दलहरूलाई समेत एकताबद्ध गरेर नेपालको सन्दर्भमा अब 5 वर्षपछि मात्रै निर्वाचन हुने हो र त्योभन्दा यो बिचमा यो अगाडि हामीले राष्ट्रिय एकतालाई बलियो बनाउँदै अगाडि बढ्नुको विकल्प छैन।
सर, मेरो सङ्केत प्रदेश नम्बर 2 थियो, जहाँ राष्ट्रिय एकतालाई अगाडि बढाउनलाई कति चुनौती होला। देवप्रकाश त्रिपाठीको एउटा आर्टिकलको एउटा लाइन पढ्न चाहन्छु, आजै प्रकाशित भएको यो। सुडानको इतिहास र वर्तमानको नेपालसँग तुलनात्मक अध्ययन गर्दा धेरै समानता देखा पर्छन्। त्यहाँ दक्षिणका बासिन्दा सङ्घर्षको माध्यमबाट किस्ताबन्दीमा माग पुरा गर्दै अन्ततः जनमत सङ्ग्रह मार्फत अलग्गिने निर्णयमा पुगेका थिए। यहाँ पनि किस्ताबन्दीमा माग पुरा गराउँदै जाने र अन्ततः देश विभाजन गराउने कपटपूर्ण खेल सुरु भएको छ। यो आर्टिकलको यो लाइन because of यो प्रतिनिधि प्रदेश नम्बर 2 को पहिलो सभा जे भयो त्यहाँ जे जे कुरा भए त्यसले देखाएका इन्डिकेटरहरूको आधारमा लेखिएको हो। And this is reality sir. Started भयो पहिलो पटक सङ्घीयतामा जानु सही या गलत, त्यसमा त्यसका मुद्दा आफ्नो ठाउँमा थियौँ, हामी गयौँ। अब यो च्यालेन्जेसहरू पोलिटिकल्ली हामी के केपेबल छौँ,
वास्तवमा जुन खालको प्रवृत्ति प्रदेश नम्बर 2 को पहिलो शपथ ग्रहण समारोहमै देखा पर्यो, त्यसलाई हामीले पनि नजिकबाट निहालिरहेका छौँ। देशभरिबाट यसलाई, यो गतिविधिलाई हामीले निहाल्नै पर्दछ र स्वाभाविक रूपमा आजको दुनियाँमा कसको चिन्तन, कसको योजना के छ भन्ने कुरा हामीले देखिरहेका छौँ। मलाई लाग्छ प्रदेश स्तरमा कसले बहुमत ल्यायो, कुन कुन पार्टी ठुलो भयो सानो भयो भन्ने कुराको सन्दर्भमा मात्र होइन, मधेसमा केही खेलहरू विगतदेखि नै भइरहेका छन्। वास्तवमा त्यहाँ जुन प्रकारले अब हामी मुख्य राजनीतिक दलहरूको एमाले, माओवादी, नेपाली कङ्ग्रेस लगायतका जो दलहरू छन्, राष्ट्रिय दलहरू छन्, उनीहरूले एउटा कमजोरी गरेकै हो कि वास्तवमा त्यहाँका जनताहरूको आधारभूत तहसम्म पुगेर राजनीतिक रूपमा सचेत पहलकदमी गर्दै त्यो खालको जनतालाई सुसूचित गराउने खालका कामहरूमा हामी पछाडि परेकै हो। हिजो आन्दोलनको नाममा जुन प्रकारका चाहिँ गतिविधिहरू सञ्चालन भए, संविधान, यो संविधानका विरुद्ध यो संविधान जारी गरिरहँदा जुन ढङ्गका उक्साहटमा त्यहाँका जनताहरूलाई एउटा चाहिँ देशभक्त जनताहरूलाई डिरेल गर्ने वा चाहिँ भ्रमित बनाउने खालका कामहरू भए, त्यो भएकै थिए। तर पछि गएर त्यहाँका जनताहरूले बुझ्दै गएको र त्यसमा हामीले निर्वाचनका परिणामहरूबाट पनि बुझ्दछौँ र क्रमिक रूपमा सुधार हुँदै गइरहेको परिस्थिति हो। हिजो त्यहाँ नेपाली भाषामाथि जुन प्रकारको रोक लगाउने, नेपाली दौरा सुरुवालमाथि जुन प्रकारको राष्ट्रिय पोसाकमाथि चाहिँ नि चुनौती थप्ने वा जुन प्रकारका कामहरू भइरहेका छन् त्यो वास्तवमा कुनै पनि देशभक्त नेपालीका लागि सुहाउँदो र देशभक्त नेपालीहरूको शिर ठाडो पार्ने घटनाहरू होइन।
अप्सनमा पनि नराख्ने गरी
स्वाभाविक रूपमा त्यहाँका जनताहरूको चाहना त्यो छैन। केही त्यहाँ चाहिँ मैले त्यहाँ एक खालको प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। केही अलिकति समाजमा हुने खाने र सम्भ्रान्तहरूका, तराईका सम्भ्रान्तहरूको जुन प्रकारको राजनीतिक ठेकेदारीपन र प्रवृत्तिहरू त्यहाँ देखा परिरहेका छन्, त्यो वास्तवमा चाहिँ क्रमिक रूपमा मधेसका जनताले बुझ्दै जाने छन् भन्ने मैले विश्वास होइन।
त्यति बेलासम्म ढिलो होला भन्ने हुनाले तपाईँहरूले महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव लगायतलाई त व्यवस्थापन पनि गर्नुहोला।
त्यो स्वाभाविक रूपमा
पोलिटिक्स is a लेनदेन, त्यो हुनाले मिल्ला। तर सर सीके रावत प्रवृत्ति बाँकी नै छ, पेन्डिङ इस्युजमा राखेको छौँ हामी। यो प्रदेश नम्बर 2 मा जे घटनाहरू भए यसले उहाँहरू जस्तो व्यक्तिले अलग राष्ट्रकै माग गर्ने, टु स्टेट नेसन थ्योरी एकातिर हुँदाहुँदै उहाँहरू त अलगै राष्ट्रको माग गर्नेहरूलाई बल पुर्याइदियो नि।
होइन, स्वाभाविक रूपमा अब कुन दलले कसरी त्यहाँ प्रस्तुत भइरहेका छन्, चाहे यो अहिलेको राष्ट्रिय दलहरूको भूमिका कस्तो रहिरहेको छ र कुन नेताको भूमिका के रहिरहेको छ, त्यो नजिकबाट नेपाली जनता र मधेसका जनताले पनि, तराई मधेसका जनताले पनि, 2 नम्बर प्रदेशका जनताले पनि सूक्ष्म विश्लेषण गरिरहेको कुरा छ र आम नागरिक समाजले पनि हेरिरहेका छन्। र यो गतिविधि अब संसदका गतिविधिहरू सबै पारदर्शी हुन्छन् र त्यो गतिविधिहरूलाई सर्वसाधारण नेपाली जनताले पनि नजिकबाट निहालिरहेको परिस्थिति हो। यस कारणले त्यसलाई टुक्राउने वा यसको राष्ट्रिय सार्वभौम सत्तामाथि, यसको अखण्डतामाथि कसैले प्रश्न उठाउने काम गर्छ भने त्यो नेपाली जनताका लागि मान्य हुने छैन, त्यो मधेसका जनताका लागि पनि मान्य हुने छैन। र स्वाभाविक रूपमा जे खालका गतिविधिहरू भइरहेका छन् त्यसले त्यो खालको प्रवृत्ति र चिन्तनहरूलाई झन कमजोर बनाइरहेको छ भन्ने मेरो विश्लेषण छ। त्यसो भएकोले भोलि त्यो यता एकातिर जनताबाट त्यो आइसोलेट हुँदै जाने, त्यो एकदम चाहिँ छायामा पर्दै जाने, अर्कोतिर हामीले र जो वास्तवमा हिजो यो लडाइँका लागि हामी क्रियाशील भयौँ, स्वाभाविक रूपमा एकात्मक राज्यले, केन्द्रीकृत राज्यले हाम्रो चाहिँ देशको चाहिँ समग्र विकासमा, समानुपातिक विकासमा योगदान गर्न सकेन। त्यस कारणले हामीले यो संहितामा जाने निर्णय गऱ्यौँ। त्यो हाम्रो सबैको साझा सहमति हो। त्यसका आधारमा हामी त्यो निष्कर्षमा पुग्यौँ। तर यो देश टुक्र्याउनका लागि होइन, यो जनतालाई सबल बनाउनका लागि, सुदृढ बनाउनका लागि हो, देशको विकास द्रुततर गतिमा गर्नका लागि हो, अधिकारहरू सिंहदरबारमा राखिएका अधिकारहरू गाउँमा पुर्याउनका लागि हो। तर यो नेपालको अस्तित्व नामेट बनाउनका लागि होइन, कमजोर बनाउनका लागि होइन, राष्ट्रिय अखण्डतालाई चाहिँ चुनौती दिनका लागि होइन। यसो भएकोले मेची महाकाली, हिमाल पहाड तराई सबै ठाउँमा देशभक्तहरूको चाहिँ 100% चाहिँ एकता आजको आवश्यकता छ, राष्ट्रिय एकता आजको आवश्यकता छ। र यो कोणबाट हामीले हाम्रा गतिविधिहरूलाई, काम कारबाहीहरूलाई अगाडि बढाउन जरुरी छ। उत्तेजनामा आएर, केही चाहिँ उक्साहटमा लागेर कसैले त्यो खालका गतिविधिहरू गर्छन् भने त्यो राज्यले नियन्त्रण पनि गर्छ र त्यो अगाडि बढ्नुपर्छ।
प्रदेश नम्बर 2 को गतिविधिलाई छोडौँ, त्यहाँ तयार भएका केही ग्राउन्डहरू र अब पूर्व राजा ज्ञानेन्द्रको पारा छोडौँ, उडिसा बिजु पटनायकको भूमि, बिजु जनता दल हिन्दूवादी, इन्डियामा शासन छ बीजेपीको हिन्दूवादी, र ज्ञानेन्द्रलाई हिन्दू राजाको प्रतीकको रूपमा अनअफिसियली, सरकारी त होइन यो, तर प्राइभेटली गरिए पनि यत्रो मान सम्मान दिइँदैछ। को एमालेको बुझाइ के छ या च्यालेन्ज छ कि छैन?
पहिलो कुरा त अब नेपालमा राजतन्त्रलाई बेहुताएर वा राजतन्त्र राजालाई चाहिँ त्यो शक्ति केन्द्रको रूपमा कसैले पूजा गरेर नेपालको राजनीतिलाई पश्चिमगामी दिशामा अगाडि बढाउँछु भन्ने कसैले सोचेको छ भने त्यो वाहियात कुरा हो, त्यो चाहिँ सपना मात्रै हो। म यो कुरा स्पष्ट पार्न चाहन्छु। जहाँसम्म गतिविधिहरू भइरहेका छन्, अब त्यो आजको होइन, त्यो हिजोकै दिनहरूमा यो राजालाई कतिपय शक्ति केन्द्रहरूले टिकाउन नचाहेका होइनन्, हिजो राजतन्त्र राख्नका लागि पहलकदमी नलिएका होइनन्, तर नेपाली जनताले तिरस्कार गरे, बहिष्कार गरे र स्वाभाविक रूपमा हामी लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्र मुलुकमा प्रवेश गऱ्यौँ। त्यस हिसाबले भन्नुहुन्छ भने यो जनताको चाहना बमोजिम कोही पनि, चाहे मैले अघि भने देशलाई टुक्राउन खोज्ने प्रवृत्ति र चिन्तनहरू हुन्, चाहे शासक प्रशासक हुन्, कोही पनि जनताको चाहिँ तागतभन्दा अगाडि हुँदैन।
7 साल
त्यसो भएकोले त्यो सपनाहरू कसैले सोचेको छ, प्रयासहरू अनगिन्ती भइरहेका छन्।
7 सालको परिवर्तनमा पनि भारतीय भूमिका थियो। दिल्ली सम्झौता आलोचना भनिन्छ। 46 सालमा चाक्सीबारीमा चन्द्रशेखर नै हुनुहुन्थ्यो, त्यसरी सुरु भएको यो मुभमेन्ट थियो। 62 सालमा फेरि दोस्रो दिल्ली सम्झौता भनिन्छ भने 74 सालमा यो खिचडी नपाक्ला भन्ने ग्यारेन्टी गर्न सकिन्छ? जब मेजर पोलिटिकल चेन्जेस भारतकै सहयोगमा भएको छ भने अब पश्चगमन भनौँ या अग्रगमन भनौँ, आफ्नो आफ्नो साइडबाट भन्ने त हो नि।
होइन,
राजावादीहरूको साइडबाट त त्यो अग्रगमन हो, तपाईँहरू ब्यालेन्स गर्न सक्नु भएको छैन। आफ्नै देशभित्र अर्को देशको डिजाइन हेर्नुपर्ने दिन आयो भने यो आवाजलाई त बल पुग्ने हो नि सर।
पहिलो कुरा त छिमेकीहरूले सल्लाह सुझाव दिने कुरालाई अन्यथा राख्नुहुन्न, तर हस्तक्षेप हाम्रा लागि स्वीकार्य हुँदैन, यो कुरा प्रष्ट छ। हामी सल्लाह सुझावलाई लिन सक्छौँ, संसारका सबै राष्ट्रहरूका अनुभवहरूलाई सेयरका रूपमा वा त्यसलाई एउटा इतिहास र त्यसको सकारात्मक नकारात्मक बाटोको सन्दर्भमा हामी चर्चा गर्न सक्छौँ, तर कसैको निर्देशन मान्न हामी नेपालीहरू बाध्य छैनौँ। जहाँसम्म तपाईँले भन्नुभयो, हिजो स्वाभाविक रूपमा हाम्रा खुला सिमाना लगायतका विषयहरूको कुराले गर्दाखेरि कतिपय कुराहरू यहाँ चाहिँ सोझो सामाजिक, राजनीतिक, आर्थिक र अन्यक खालका चाहिँ सांस्कृतिक सम्बन्धहरूका कारण भारतसँग अन्य देशको तुलनामा नेपालको अलिकति विशेष सम्बन्ध रहेको कुरा त्यसलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। तर सत्य कुरा, सच्चाइ कुरा के हो भने यहाँ देश कस्तो बनाउने, शासन व्यवस्था कसरी अगाडि बढाउने, यहाँको राजनीतिक निर्णयहरू, यहाँको नीतिगत विषयहरू त्यो यहाँको संसदले बनाउने हो, यहाँको नेताहरूले बनाउने हो, यहाँको दलहरूले बनाउने हो, यहाँको व्यवस्थापिका संसदले बनाउने हो। त्यसो भएकोले यो कतै कुनै पनि नाम र बहानामा हामीलाई हस्तक्षेप स्वीकार्य हुँदैन। यो कुरा म प्रश्न, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, चाहे युरोपको होस्, चाहे अन्य राष्ट्रको होस्, हामी हस्तक्षेप
आशा गरौँ सर। अघि यहाँले एउटा कुरा गर्नुभएको थियो, समाजवादतर्फ अब जान्छौँ भनेर। हुनेवाला भनिएको प्रधानमन्त्री त्यो समाजवादकै प्रमिसमा त्यहाँ पुग्नु भएको थियो, तर उहाँ त ब्ल्याक मनी कम्फर्टेबल जोन्सको कुरो गर्न थालिसक्नुभयो। कत्रो ठुलो कन्ट्राडिक्सन हेर्नुहोस् त, पत्याउने कसलाई?
होइन। पहिलो कुरा त म के बताउँ भने यो कुन सन्दर्भमा के कुरा कसरी प्रस्तुत, यहाँ त कुरा के हुन्छ भने मिडियाले पनि आफ्नोलाई चाहिने कुरा मात्रै चट्ट चाहिँ कटाएर त्यो प्रचार गर्ने हाम्रो चाहिँ नि दुनियाँ छ। त्यसो भएकोले मलाई लाग्छ कि उहाँले त्यस्तो कुरा बोल्नुभएको छैन। र स्वाभाविक रूपमा हामी एउटा यो हाम्रो एमाले, माओवादी वा कुनै एउटा राजनीतिक दलको प्रतिबद्धता होइन, यो हाम्रो राष्ट्रिय प्रतिबद्धता हो। समाजवादतर्फको अब यात्रा तय गर्ने भन्ने कुरा हामीले संविधानको प्रस्तावनामा उल्लेख भएको विषय हो। त्यस कारणले स्वाभाविक रूपमा अब एउटा कुरा त म के बताउँ भन्नुहुन्छ भने अब समाज यो दण्डहीनताको दिशाबाट अगाडि बढ्न सक्दैन। अब राम्रा गर्नेलाई सम्मान, नराम्रा गर्नेलाई दण्ड, यो राष्ट्रिय दृढतासहित हामी अगाडि बढ्न जरुरी छ।
हाम्रालाई सम्मान, अर्कालाई दण्ड हुन्छ नि त राजनीतिमा।
होइन, यो राम्रालाई राम्रा हाम्रा, हाम्रा जति राम्रा भन्ने कुरा अब चाहिँ नि हाम्रा जति राम्रा भन्ने कुरा सकियो, अब राम्रा हाम्रा हुन्छ। यो हिजोको कुरा बताउनु भयो, अबको कुरा बताउनुपर्छ हामीले। अब जानुपर्छ।
आशा गरौँ यहाँले भन्नुभएको कुरा कायम हुनेछ। दर्शकवृन्द, चर्चा जारी नै रहनेछ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट यज्ञराज सुनुवार, केन्द्रीय सदस्य नेकपा एमाले, उहाँ सङ्घीय प्रतिनिधि सभा सदस्य ओखलढुङ्गाबाट हुनुहुन्छ। सर, अब कुरा गरौँ ओखलढुङ्गाकै। तपाईँको व्यक्तिगत राजनीतिमा अब मिसन ओखलढुङ्गा के?
ओखलढुङ्गा वास्तवमा चाहिँ युगकवि सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा भनेर देशभरि हाम्रो विद्यालयको कोर्समै राखेर जुन कविता रच्नुभयो, वास्तवमा गर्व पनि लाग्छ। ओखलढुङ्गा राजनीतिक हिसाबले पनि यसको परिवर्तनकामी आन्दोलनहरूमा महत्त्वपूर्ण योगदान छ। शहीदहरूको जिल्ला ओखलढुङ्गा, युग कवि सिद्धिचरण श्रेष्ठको ओखलढुङ्गा, राष्ट्रिय गानका रचनाकार व्याकुल महिला जस्ता व्यक्तिहरू जन्माउने जिल्ला हो ओखलढुङ्गा। तपाईँले बुझ्नुभएको छ, वास्तवमा ओखलढुङ्गा जिल्लालाई जुन रूपमा हामीले आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने थियो, भौतिक पूर्वाधार निर्माणको हिसाबले अगाडि बढाउनु पर्ने थियो, यसबिचमा हामीले त्यो प्रयत्नहरू त भए तर आशातीत सफलता प्राप्त गर्न नसकेको परिस्थिति हो। यस कुरालाई मध्यनजर गर्दै पहिलो कुरा त सडक यातायातलाई अलिकति व्यवस्थित गर्नुपर्दछ भनेर हामी लागिरहेका छौँ र यो 5 वर्षभित्रमा 75 वडामा 12 महिना गाडी सञ्चालन हुने गरी हामी चाहिँ यातायातलाई सडक सञ्जालहरूलाई सबै 75 वडाका केन्द्रहरूमा विस्तार गर्ने योजना हाम्रो रहेको छ। दोस्रो, अहिले हामी ओखलढुङ्गा जिल्लामा घुर्मी हुँदै ओखलढुङ्गा सदरमुकाम हुँदै सल्लेरीसम्म जाने जुन सडक छ त्यो सडकलाई हामीले केही समय अगाडि कालोपत्रे सम्पन्न गऱ्यौँ। तर अर्को पश्चिमबाट साँगुटारबाट गोराखोरी ओखलढुङ्गा हुँदै सिलौरी घाटसम्म कालोपत्रे गर्ने हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण केही मात्रामा भयो, तर पूर्व पश्चिम हाम्रो चाहिँ सडकलाई कालोपत्रे गर्न बाँकी छ। त्यस हिसाबले हामी कालोपत्रे गर्नका लागि कामहरू अगाडि बढिरहेका छन्। हामी यसमा यो वर्ष करिब 20 किलोमिटर चाहिँ सडकको चाहिँ कालोपत्रे गर्ने हाम्रो कार्यक्रम रहेको छ र त्यसको थप बजेटको व्यवस्था गरिकन छिटोभन्दा छिटो सम्पूर्ण सडक त्यो मैले भने साँगुटार सिलौरी घाट सडकको कालोपत्रे गर्ने कामलाई अगाडि बढाउनेछौँ। मोलुङ एकवार, लिखु एकवार, दुधकोसी एकवार, जो ओखलढुङ्गा जिल्लाको पश्चिम सिमाना लिखु, मध्यभागबाट बन्ने मोलुङ र पूर्वी सिमाना दुधकोसीको किनार हुँदै ओखलढुङ्गाको भागबाट सडक निर्माणको कामलाई अगाडि बढाइसकेको छ, बजेट छुट्याइसकिएको छ। यो तीनवटा सडकहरूको निर्माणसँगै र अघि मैले भनेको कालोपत्रे जो साँगुटार सिलौरी घाट सडकको कालोपत्रेसँगै सडकमा हामी निकै प्रगतिमा जानेछौँ। त्यस बाहेक दुधकोसीबाट, लिखुबाट र मोलुङबाट विद्युत उत्पादन गरेर हामी ओखलढुङ्गा जिल्लालाई उज्यालो ओखलढुङ्गा मात्र होइन, आत्मनिर्भर ओखलढुङ्गा र उज्यालो नेपालमा योगदान गराउन चाहन्छौँ।
सबभन्दा ठुलो समस्या ओखलढुङ्गाको बिजुलीको चुनौती हो।
हजुर हजुर,
बल्ल एउटा 7 मेगावाटको मोलुङ सञ्चालनमा आएर, तर
त्यो बर्खामा 7 मेगावाट, सुक्खामा 3 मेगावाट
4 दिनसम्म बिजुली जाने जिल्लाको रूपमै चिनिन्थ्यो ओखलढुङ्गा।
पहिले चिनिन्थ्यो। अब हामीले केन्द्रीय विद्युत प्रसारण लाइन हामीले भनिसकेका छौँ, यो 5 वर्षभित्रमा उज्यालो ओखलढुङ्गा, लोड सेडिङ मुक्त ओखलढुङ्गा जिल्ला बनाउने गरी हामी अगाडि बढिरहेका छौँ र तीव्रतर गतिमा पोल राख्ने र तार टाङ्ने प्रक्रियालाई अगाडि बढाउँदै 12 वर्षसम्म बन्न नसकेको जो ओखलढुङ्गा जिल्लाको मिलन चोकमा गोरुमारेमा जुन सब स्टेसन थियो त्यो निर्माण भएर अब सञ्चालनमा आइसकेको छ। अघि तपाईँले भन्नुभयो मोलुङ हाइड्रो भन्ने संस्थाबाट उत्पादित विद्युत त्यहाँ लगेर चाहिँ टेस्ट गर्ने काम पनि सम्पन्न भइसकेको छ। यसबिचमा त्यो मेरो एउटा राजनीतिक रूपमा चाहिँ प्रतिबद्धता पनि थियो, त्यो घोषणापत्रमा पनि मैले राखेको थिएँ र यो अब शपथ ग्रहण त भएको छैन, यो 3 महिनाको बिचमा लगातार लगातार चाहिँ प्रयत्न गरेर चाहिँ त्यो सब स्टेसन सञ्चालनमा ल्याउने काम भइसकेको छ। त्यसको टेस्टिङ गर्ने काम पनि सुरु भइसकेको छ र अब छिटै त्यसको उद्घाटन गर्ने चरणमा हामी प्रवेश गर्नेछौँ। यसका अतिरिक्त ओखलढुङ्गा जिल्लामा अर्को कृषिमा आधारित जिल्ला भएको नाताले कृषिको आधुनिकीकरण गर्दै त्यसलाई व्यावसायिकरण गर्ने सन्दर्भमा हामीले अगाडि बढ्ने र त्यो अनुसारको नीति निर्माण गर्ने र चाहे प्रदेश सरकारले होस् चाहे केन्द्र सरकारले होस्, अब किसानहरूलाई व्यापक सहुलियत दिँदै कृषिलाई आधुनिकीकरण गर्दै व्यावसायिकरण गरेर अगाडि बढ्नुपर्दछ। त्यो ओखलढुङ्गा जिल्लाको यो अर्को आवश्यकता हो।
र अर्को वास्तवमा ओखलढुङ्गा जिल्लालाई पर्यटकीय गन्तव्य स्थलको रूपमा, पर्यटकहरूको गन्तव्य स्थलका रूपमा विकास गर्नका लागि हामी यो 5 वर्षभित्रमा केही महोत्सवहरू गर्ने हामीले योजना गरेका छौँ। गत वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीको समुपस्थितिमा उहाँको प्रमुख आतिथ्यमा नेपालका 7वटा अग्ला डाँडाहरूमध्ये थोलेदेम्बा डाँडा हो, त्यो थोलेदेम्बा डाँडा महोत्सव गऱ्यौँ। त्यसलाई पर्यटकीय एउटा गन्तव्य स्थल बनाउनका लागि र पैदल ट्रेकिङ रुट बनाउनका लागि हामी लागिरहेका छौँ। यसबाहेक ओखलढुङ्गा जिल्लामा रहेको महत्त्वपूर्ण झरनाहरू सेप्ली झरना र पोखली झरनाको महोत्सव हामीले पोखली झरनाको गऱ्यौँ र सेप्ली झरनाको महोत्सव केही समयपछि आयोजना गर्नेछौँ। पूर्वमा हामीले कोटगढी महोत्सव गर्नेछौँ। दक्षिणमा हामी ओखलढुङ्गा जिल्लाको दक्षिण भाग भेगमा पर्ने वाक्सा र केतुकेको बिचमा रहेको उभुको सिरानमा रहेको लिप्जो महोत्सव गर्नेछौँ। त्यो किराँतहरूको धार्मिक पर्यटकीय स्थल पनि भएको कारणले त्यहाँ लिप्जो महोत्सव पनि आयोजना गर्नेछौँ। यस हिसाबले ओखलढुङ्गा जिल्लामा पर्यटकीय गतिविधिहरूलाई अगाडि बढाउनका लागि पनि हामीले योजना बनाएका छौँ। यसबाहेक शिक्षाका र स्वास्थ्यका क्षेत्रमा एउटा आकर्षक र एक नम्बर प्रदेशको नमुना अस्पताल ओखलढुङ्गा जिल्लामा निर्माण गरेर त्यहाँको स्थानीय जनताहरूलाई मात्र होइन, माथिल्लो सगरमाथाका उदयपुर, ओखलढुङ्गा, सोलु र खोटाङका जनताहरूलाई समेत उपचारमा चाहिँ सहज पहुँच पुग्ने गरी हामी एउटा गुणस्तरीय अस्पताल निर्माणको योजनामा पनि रहेका छौँ।
सो कृषिको कुरा गर्दाखेरि कृषिमा ओखलढुङ्गा दिनानुदिन प्रगति गर्दैछ, तर यथार्थ अर्को के हो भने बजार एक्सेस नभएर राजधानी त सम्म त छोडो, सदरमुकामसम्म पुर्याउन नसकेर आलु पपुलरली त्यो चिसो पानीको आलु होइन, त्यति पपुलर आलु भैँसीलाई चारा खुवाउने अवस्थामा चाहिँ त्यहाँका किसानहरू छन्।
हजुर,
यो बजार निर्माणसम्म पुर्याइदिने प्रक्रिया त छिटो गर्नु पर्ला नि।
अब पहिलो कुरा त अब सङ्कलन केन्द्रहरू अब हामीले छलफल गरिरहेका छौँ। गाउँपालिका जो अहिले हामीले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरेर तीनवटा सरकारको परिकल्पना गरेका छौँ। केन्द्र सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम, स्थानीय सरकारले गर्ने कामहरूमा अब आफआफ्नो यसबिचमा संरचनाहरूको एउटा समस्या पनि रह्यो। म बताउँ, राजनीतिक सङ्क्रमणकालको अन्त्य भयो, तर संरचनाहरूको संस्थाहरूको संरचनागत व्यवस्थापनको हिसाबले सङ्क्रमणकाल अहिले पनि जारी छ। जस्तो प्रदेश सभाका सांसदहरूको भर्खर शपथ ग्रहण सम्पन्न भएको छ। प्रदेश कार्यालय कहाँ राख्ने, मुख्यमन्त्रीले कहाँ बसेर काम चलाउने भने जस्तै स्थानीय तहमा पनि ऐन कानुनको अभावमा प्रदेश सरकारले बनाइदिएर पठाइदिने, केन्द्रीय सरकारले बनाइदिएर पठाइदिने ऐन कानुनहरूको अभावमा अलमलमा परेको परिस्थिति पनि छ। त्यस हिसाबले अब स्थानीय तहको काम हामीले जति अधिकार दिएका छौँ आज क्वेसन उठ्न थालेको छ। अब यहाँ यो हुन त एउटा कुरा अब यस बिचमै भन्नुपर्दछ मैले कि हामीले छिटोभन्दा छिटो यो कामलाई सम्पन्न गर्नका लागि सरकारलाई एमाले सत्तामा वा कम्युनिस्टहरू सत्तामा सत्तासीन हुनका लागि आतुर भएर होइन, प्रतिनिधि सभाको निर्वाचन भएको 3 महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म हामीले शपथ ग्रहण र पहिलो बैठक बस्न सकेका छैनौँ। अनेकन खेलहरू यसबिचमा भए, तपाईँले भने जस्तो अस्थिरता निम्ताउनका लागि वा चाहिँ नि सत्ता हस्तान्तरणमा जुन खालको चाहिँ नि प्रधानमन्त्री स्वयंले नेपाली कङ्ग्रेसले जुन प्रकारको चाहिँ नि बखेडा झिक्यो, त्यो कुराहरू वास्तवमा चाहिँ नजिकबाट नेपाली जनताले निहालिरहेको परिस्थितिमा छ। हामीले यही कुरा भन्यौँ कि वास्तवमा स्थानीय तहको काम र गतिविधिहरूदेखि लिएर केन्द्रीय कामहरू समेत आज अलमलमा परिरहेको परिस्थितिमा प्रतिनिधि सभाले सरकार निर्माणमा राष्ट्रिय सभाको कुनै त्यहाँ चाहिँ भूमिका छैन। त्यस हिसाबले सरकार निर्माणको मार्ग प्रशस्त गर्नुपर्दछ, जनादेशलाई स्वीकार गर्नुपर्दछ भनेर हामीले यो कुरा उठाएका थियौँ। तर अनेक बहानाबाजीमा राष्ट्रिय सभापछि मात्रै भन्ने ढङ्गले चाहिँ नि बखेडा झिक्ने काम भयो। त्यसमा को को प्रयोग भए म त्यतातिर जान्न यो छोटो अवधिमा। तर अहिले संरचनाहरूको जुन खालको चाहिँ सङ्क्रमणकालीन अवस्था छ, यस कुराको अन्त्य गर्दै अब मुलुकलाई छिटोभन्दा छिटो जनतालाई परेको मार जुन छ यसलाई समेत मध्यनजर गर्दै गाँठाहरू फुकाउनका लागि, कामहरूलाई अगाडि बढाउनका लागि यो छिटो सरकार परिवर्तन गर्नुपर्दछ भन्ने कुरा हामीले उठाएका थियौँ। तर यो विषयलाई अनेक ढङ्गले व्याख्या पनि गरियो। हो, यो कुरालाई मध्यनजर गर्दै तपाईँले भने जस्तो स्थानीय तहले गर्ने कामहरू समेत अवरुद्ध भएको आजको परिस्थिति हो। यसो भएकोले यो स्थानीय सरकारले, सबै सरकारहरूले आफ्नो ठाउँबाट गति लिइसकेपछि तपाईँले भने जस्तो किसानहरूलाई विभिन्न बजार केन्द्रहरूमा एउटा सङ्कलन केन्द्र बनाएर कामहरूलाई अगाडि बढाउन सक्छौँ, त्यो रूपमा अगाडि बढाउन सक्छौँ र त्यहाँ व्यापक सहुलियत सहितको राज्यको उपस्थिति हुनसाथ ती कुराहरू समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
फागुनको अन्तसम्ममा नयाँ सरकार पाउला मुलुकले, सम्भवतः वाम गठबन्धनकै सरकार बन्नेछ। पहिलो परिवर्तनको अनुभूति सम्पूर्ण नेपालीले के गर्न पाउलान्? अन्तमा, कार्यक्रमको अन्तमा यो सोध्न चाहन्छु।
अब पहिलो कुरा त अब मैले भने अगाडि नै भनिसकेँ, अब मुलुकले राजनीतिक स्थिरताको अनुभूति गर्नेछ। अब मुलुकले अब अग्रगमनको दिशामा फड्को मार्नेछ र राष्ट्रिय एकतालाई बलियो बनाउँदै सबै नेपालीहरूको भावनालाई समेट्दै हामीले जे उल्लेख गरेका छौँ, अब आर्थिक समृद्धिको दिशामा, मुलुकलाई समुन्नतिको दिशामा अगाडि बढाउने खालको अनुभूत गर्नेछौँ। जे कुरा हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ ती चुनाव जित्नका लागि होइनन्, ती कार्यान्वयन गर्नका लागि ल्याइएका प्रस्तावहरू हुन्। अगाडि नै भने राम्रा हाम्रा मात्रै राम्रो भन्ने नीतिको अन्त्य हुनेछ, सबै राम्रा हाम्रा हुनेछन्। सबैले देशभक्त नेपालीहरूले शिर ठाडो गरेर गर्व गर्ने लायकका कामहरू हामीले गर्ने गरी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ।
हजुर, धन्यवाद, कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
अवसरका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। कार्यक्रमको समय समाप्त हुन लागिसकेको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।